हामीले साधारण सदस्य आजीवन सदस्य बढाउँदा अहिले 257 जना पुर्याएका छौँ। हामी कतिजना यहाँ उपस्थित छौँ त्यो हेरिराखेका छौँ। मैले त के भन्न खोजेको थिएँ, आज आजीवन सदस्य के को लागि लिनुहुन्छ उहाँहरूले, कुन उद्देश्यले पुस्तकालयको आजीवन सदस्य बन्नुभयो? के भोट हालेर आफ्नो मान्छेले जिताउनुको लागि हो त? या पुस्तकालयले कुनै एउटा राजनीतिक अखडा बनाएर क्याप्चर गर्न खोज्नु भएको हो कि? न कहिले पुस्तकालयमा कुनै कार्यक्रममा आउनुहुन्छ, यही बाटोबाट हुन्छ, पुस्तकालयभित्र कहिले पस्नुहुन्न र पुस्तकालय कस्तो चलिरहेछ मात्रै सोधेर त हुँदैन। के परिवर्तन भएछ, के कामहरू भइराखेका छन् यहाँ, ती कुराहरू सायद त्यो हाम्रो आजीवन सदस्यहरूले बुझ्नु भएको छैन। सस्ता मात्रै 1500 रुपियाँ सस्तो छ क्यारे, 1500 रुपियाँ छ, हामीले लिइहालौँ सस्ता। त्यति बेला हामी खुसामत त गर्छौँ निर्वाचनको बेलामा कि हामीलाई भोट देऊ, त्यो उद्देश्य हुनसक्छ या त। न त पुस्तकालयको जुन उद्देश्य हो, जुन उद्देश्यले यहाँ संस्था लिनुभएछ त्यसको अनुसार उहाँहरूले अवश्य नै केही न केही कहिले काहीँ आउनुपर्ने हो। केही साहित्यकार साथीहरू बाहेक अन्य व्यक्तिहरूले यहाँ म देख्दैन यो पुस्तकालयभित्र यहाँ पदार्पण गरिराखेको। अब यो कुराहरू त छँदैछ। अब हामीले यसको विकासको लागि अब के गर्नुपर्ने हो भनेदेखि हामीले विभिन्न ठाउँमा यो के कहन्छ भनेदेखि आर्थिक सहयोग गर्नको लागि दगुर्दा दगुर्दा केही हामीले जुन अहिले सफा सुग्घर देखिराख्नु भएछ, किताबहरू व्यवस्थित राखेको देख्नुहुन्छ, त्यसको सहयोग हामीले नगरपालिकाबाट अहिले 3 सालदेखि 3-3 लाख रुपियाँ उहाँहरूले स्वीकृति गरिराख्नु भएछ। पोर्ट हामीले लुम्बिनी प्रदेशबाट 5 लाख रुपियाँ ल्यायौँ। त्यसै किसिमले यसपालि 10 लाख स्वीकृति भएछ। 10 लाख स्वीकृति त भएछ, तर त्यसमा अलिक शीर्षक बिग्रिएको छ। त्यसको सम्बन्धमा अझ हामीले अहिले मान्य मन्त्रीजीसँग हामीले कुरा गर्छौँ। त्यसै किसिमले हामीलाई नारायण के अरे दुर्गा गाउँपालिका पनि सहयोग गरेछ, कोहलपुर नगरपालिका पनि सहयोग गर्यो, थोरै थोरै भए पनि सहयोग गरेछ। त्यस्तै जानकी गाउँपालिकाले पनि सहयोग गर्यो। यसले हामीले अन्त्य अन्त्यबाट सहयोग माग्न जाँदाखेरि पालिकासँग नेपालगञ्जको मेयर साहब आउनु भएन, उहाँलाई व्यक्तिगत रूपमा भेटेर पनि कुरा गर्छौँ। तिमीले यता ठुलो नगरपालिका त्यसले दिँदैन, हामीले आफ्नो गाउँपालिकालाई हेर्ने कि नेपालगञ्ज नगरपालिकालाई हेर्ने, यस किसिमको पनि जवाब हामीले तब पनि एउटा व्यक्तिगत सम्बन्धले कुनै न कुनै तरिकाले सम्बन्ध छ। कोही दुई तिनजना त विद्यार्थी नै हाम्रो के अरे मेयर भएछ, त्यो सम्बन्धले पनि हामीले त्यो भन्छौँ भनेदेखि उहाँहरूले कुरा नकाटेर 50,000को 1 लाख रुपियाँ सहयोग गरेर हामीले बनाएर, तर स्थायी रूपमा कुनै यहाँ आम्दानी छैन, जसले गर्दा हामीले कर्मचारीलाई र अरू अन्य विकासको कामहरू गर्न सक्छौँ। के छ भनेदेखि अब हामीले भूपू मेयर विजय गुप्ताले सम्झनै पर्ने हुन्छ। उहाँ मेयर भएको कारण एउटा स्थायी रूपमा 5वटा सटर जुन बनाइदिनु भयो, त्यसबाट हामीले केही न केही आम्दानी आफ्नो कर्मचारीहरूलाई पालिराखेका छौँ। पूर्ण त पुग्दैन, तर पनि हामीले पालिराखेका छौँ। यस्तो विभिन्न प्रकारका यो कठिनाइहरूको बावजुद पनि हामीले यो पुस्तकालयलाई अगाडि बढाउने तर्खरमा छौँ। सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, उहाँले हामी सहयोग गर्छौँ। उहाँले 10 लाख हुन त धेरै ठुलो रकमको हामीले इस्टिमेट गरेर पठाएको, त्यसलाई पुनः के हुन्छ भने भूकम्प रहित गर्ने भनेर सामाजिक विकास मन्त्रालयको के कार्यालयको यहाँ इकाइ जुन छ, उहाँसँग त्यो इन्जिनियर आएर सबै एस्टिमेट पनि गर्नुभयो। रकम नदिएर 10 लाख रुपियाँ मात्रै उहाँले स्वीकृति गर्नु, त्यहाँबाट स्वीकृति भयो। त्यसमा के छ बजेटमा भनेदेखि यो पुस्तक सहयोग भनेर लेखिएछ। अब अहिले सामाजिक डिभिजन कार्यालयले के भन्छ, त्यो तपाईँहरूले पुस्तक सहयोगको लागि के के पुस्तक किन्नुहुन्छ त्यसको लागि हामीले 10 लाख रुपियाँको हामीले पुस्तक कहाँ राख्ने ठाउँै छैन, पहिला त ठाउँ बनाउनु पर्ने हो। त्यसको चाहिँ हामीले यो कुराहरू हामीले अरू कुरा तपाईँको पुस्तकको लागि हुन्छ, पुस्तक पनि राख्नु। पहिला हामीले शिक्षा मन्त्रालयबाट प्राप्त गर्थ्यौँ यो पुस्तकालयले, त्यसबाट शीर्षक बहुत मिलाएर पठाउँथ्यो।
पत्रपत्रिका खरिद गर्नको लागि, त्यसपछि किताब खरिद गर्नको लागि, मर्मत सम्भारको लागि, रङरोगन गर्नको लागि र तलब भत्तामा खर्च गर्न नपाउने भनेर पत्रै पठाइदिन्थ्यो त्यहाँबाट। त्यसअनुसार काम गर्न सजिलो हुन्थ्यो। अब यो एउटा शीर्षक जुन पुस्तक खरिद गर्न भने पठाएछ, त हामीले त्यसैको लागि माननीय मन्त्री आदेश कुमार अग्रवालज्यू, आन्तरिक मामला तथा कानुन मन्त्री, लुम्बिनी प्रदेश नेपाल, सिफारिससहित आवश्यक पहल गरिदिने सम्बन्धमा प्रस्तुत विषयमा लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको आर्थिक वर्ष 81-82 को बजेट विनियोजन भई यस पुस्तकालयको लागि पुस्तक सहयोग शीर्षक राखी 10 लाख रुपियाँ 10 लाख विनियोजन भई आएको जानकारी प्राप्त भएकोले पुस्तक सहयोग शीर्षकलाई पुस्तकालय सहयोग, पुस्तकलाई पुस्तकालय सहयोग शीर्षक कायम गरी तफसिलका कार्यहरूमा आवश्यकता अनुसार खर्च गर्ने गरी सामाजिक विकास मन्त्रालयलाई सिफारिससहित आवश्यक पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। दुवै हल, यो हल र उता हामीले एउटा हल निर्माण गरेको छ, अहिले पुरा कम्प्लिट पनि भएको छैन। यो बिचमा पारदर्शी ट्रस्ट लगाउने, निर्माण गर्ने, यी पुस्तकालय सञ्चालनको लागि कम्प्युटर खरिद गर्ने, पुस्तकालयमा सीसी क्यामेरा लगाउने, बाल पुस्तकालयको व्यवस्थापन सामग्री खरिद गर्ने, कार्यालयको मर्मत सम्भार। हाम्रो एउटा अफिस हुन्छ बस्नु, त्यो अलि सानो परिरहेको छ, त्यसलाई हामीले ठुलो बनाउन सक्छौँ भन्ने त्यहाँ ठाउँ छ, त्यसलाई हामीले त्यसको मर्मत सम्भार गरेर बनाउने र नयाँ पुस्तक खरिद गर्ने र पुस्तक राख्ने दराज खरिद गर्ने, यी कुराहरू हामीले योभन्दा पहिला हामीले अब यस सम्बन्धमा के भन्छ सामाजिक विकास मन्त्रालयलाई पनि यहाँ लुम्बिनी प्रदेशलाई पत्र पठाएका छौँ। यहाँ सामाजिक डिभिजन कार्यालय मार्फत सिफारिस पनि पठाएका छौँ। तत्कालीन मन्त्री हाम्रो रत्न खत्रीजीको पनि सिफारिस पठाएका छौँ र हाल हामीले यहाँ आफ्नो जिल्लाको मन्त्री पाएका छौँ। लुम्बिनी प्रदेशका हाम्रो आन्तरिक मामला तथा कानुन मन्त्रीजीलाई यो पत्र मैले हस्तान्तरण गर्छु।
पत्र माननीय मन्त्रीज्यूलाई हस्तान्तरणको कार्यक्रम रहेको छ।